सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
2, 1, 0.
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्तर्गत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुको साथमा तारा र सुनिता उपस्थित भएका छौं। हामी आजको कार्यक्रममा राष्ट्रिय विज्ञान दिवस, विज्ञान तथा प्रविधिको छुट्टै मन्त्रालय स्थापना, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका विज्ञान तथा प्रविधिका सचिव विश्वबाबु पुडासैनीसंग गरिएको अन्तरंग कुराकानी तथा प्रविधिका क्षेत्रमा भएका उपलब्धिमुलक जानकारी एवं रोचक प्रसंग कार्यक्रममा प्रस्तुत गर्नेछौं।
श्रोता, अब विज्ञान दिवसको प्रसंगतर्फ लागौं। विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने नारासहित आज 12औं राष्ट्रिय विज्ञान दिवस मनाइएको छ। सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा कार्यक्रमको उद्घाटन गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले वर्तमान युग विज्ञान प्रविधिको युग भएकाले युगको महिमा कायम गर्न नेपालका समस्त वैज्ञानिकले आधुनिक प्रविधि र रैथाने प्रविधिलाई एकसाथ प्रवर्धन गरी राष्ट्रिय उत्पादन बढाउनु तथा विद्यार्थी लगायत सबैमा डिजिटल साक्षरता विकास गर्नु आवश्यक भएको बताउनुभयो। मन्त्री भट्टराईले अनुसन्धानलाई उत्पादनसँग जोडी विज्ञान प्रविधिको माध्यमबाट दिगो पूर्वाधारको विकास गरेर विज्ञान प्रविधि तथा नवप्रवर्तनलाई समुदाय र समाजको अंग बनाउन सके विज्ञान दिवस मनाउनुको सार्थकता पुष्टि हुने बताउनुभयो। विज्ञान तथा प्रविधिको अनुसन्धान तथा नवप्रवर्तनका लागि विशेष कोषको स्थापना गरी सञ्चालन गर्न देशको बजेटको 2% रकम छुट्याउने नीति रहेको चर्चा गर्दै वार्षिक पुँजीगत बजेटको 1% रकम अनुसन्धान र विकासका लागि छुट्याएर 1 अर्बको अनुसन्धान र विकास कोष स्थापना गरिने उहाँले बताउनुभयो। वैज्ञानिक तथा नवप्रतिभालाई प्रोत्साहन गर्न नेपाल सरकारले 2069 सालदेखि राष्ट्रिय विज्ञान दिवस मनाउँदै आएको छ। यस्तै विश्वका अन्य देशको तुलनामा नेपालको विज्ञान र प्रविधिमा लामो इतिहास छैन। 2053 साल सन् 1996मा विज्ञान तथा प्रविधिको छुट्टै मन्त्रालय स्थापना भएको थियो। सो समयबाट विज्ञान तथा प्रविधिलाई प्राथमिकतामा राखेर संस्थागत विकासका लागि पहल भइरहेको भए तापनि विज्ञान प्रविधि र नवप्रवर्तनको विकास सम्बन्धी उपलब्ध तथ्याङ्क अत्यन्त थोरै छ। 2061 सालमा मात्र राष्ट्रिय विज्ञान तथा प्रविधि नीति निर्माण भएको थियो। यस नीतिलाई परिमार्जन गरी 2076 सालमा राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तनको नयाँ नीति तर्जुमा गरियो। वैज्ञानिक अध्ययन, अनुसन्धान र विज्ञान तथा प्रविधिको प्रगति र विकासमा लगानी अभिवृद्धि गर्ने, प्राविधिक तथा उत्कृष्ट प्रतिभाको संरक्षण गर्ने र दिगो विकासका लक्ष्य हासिल गर्न सो नीतिको मुख्य उद्देश्य रहेको छ। राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076मा प्रविधि र आविष्कार कोष खडा गर्ने प्रक्षेपण गरेको भए पनि सरकारले आर्थिक वर्ष 2080-81 का लागि अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरेको छ। 2076 सालमा ल्याइएको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा कोष स्थापना गर्ने उल्लेख छ। यी सबै प्रयासका बावजुद र नेपालको संविधानले विज्ञान र प्रविधिलाई देशको समग्र र दिगो विकाससँग जोडेको सन्दर्भमा यसको सबल पक्ष, कमजोरी, अवसर र चुनौतीबारे योजनाबद्ध रूपले अध्ययन अनुसन्धान हुन सकेको छैन। नेपालमा विज्ञान र प्रविधिको शक्ति सम्बन्धी अन्तिम नियोजित अध्ययन सन् 2006मा राष्ट्रिय विज्ञान तथा प्रविधि प्रतिष्ठानले युनेस्कोसँगको सहकार्यमा गरेको थियो। सो प्रतिवेदनले विज्ञान र प्रविधिसँग सम्बन्धित संस्थाहरू र नीतिहरू बीच थप समन्वयका साथ उच्च लगानीको आवश्यकतालाई उजागर गरेको थियो। तर सो प्रतिवेदनले गरेको सिफारिसलाई राष्ट्रले कति ग्रहण गर्यो वा गरेन भन्नेमा कुनै पुनरावृत्ति भएको छैन। नेपालमा विज्ञान र प्रविधिको क्षेत्रमा देखा परेका विभिन्न समस्या मध्ये अनुसन्धान संस्थाहरूबीच तथ्याङ्क आदान प्रदानको विधि र समन्वयको अभाव प्रमुख हो। त्यस्तै राष्ट्रिय अनुसन्धानका प्रयास, नवप्रवर्तन सर्वेक्षण, विश्वविद्यालय र व्यवसाय क्षेत्रहरूको अनुसन्धान र योगदानको मापनका लागि कुनै तथ्याङ्क उपलब्ध नहुनु अर्को समस्या हो। फलस्वरूप विश्व बैंकको रेकर्ड अनुसार यी कारक असन्तुलनले उत्पादन अर्थतन्त्र 9%बाट 5%मा घटेको छ। तथ्याङ्क अनुसार हाल भएका विश्वविद्यालय मध्ये त्रिभुवन विश्वविद्यालयले मात्रै उच्च शिक्षा दिने राष्ट्रिय परिप्रेक्ष्यमा अग्रस्थानमा रहेको देखिन्छ। यसमा सत्यता कति छ भन्ने जिज्ञासाका लागि थप अनुसन्धान र अध्ययनको जरुरी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार उच्च शिक्षामा हुने खर्च शिक्षाको वार्षिक बजेट विनियोजनको 13%बाट 8.3%मा झरेको तथ्याङ्कले पुष्टि गरेको छ। यसले भविष्यमा शिक्षाप्रति सरकारको लगानीमा अझ न्यूनता आउने हो कि भन्ने आशंका पैदा भएको छ। अर्कोतर्फ क्रमिक रूपमा बढ्दै गएको विद्यार्थीको विदेशमा अध्ययन गर्ने चाहना र विदेशमै बस्नेको संख्या 2012 देखि 17 सम्म 68%ले वृद्धि भएको छ। यसरी विदेश पलायन हुने र उतै हराउने तथा रमाउनुको साथै मुख्य कारण नेपालमा पर्याप्त तलब र अनुदानको अभाव, सरकारी कोष सधैँ पर्याप्त नहुनु, सबै प्रशिक्षित जनशक्ति समायोजन गर्न छुट्टै अनुसन्धान र विकास बजेट नहुनु पनि मुख्य कारण हुन सक्ने अनुमान छ। नेपाल कृषि अनुसन्धान परिषद, विश्वविद्यालय अनुदान आयोग, नेपाल राष्ट्रिय विज्ञान प्रतिष्ठान लगायत नेपालका विभिन्न सरकारी क्षेत्रले विदेशमा रहेका नेपाली वैज्ञानिकलाई स्वदेश फर्काउनका लागि कार्यक्रम सुरु गरिरहे तापनि दिगोपनको अभाव र कम आकर्षक अवसरका कारण विश्वभरका नेपाली वैज्ञानिक फर्कन अझै हिचकिचाइरहेका छन्। नेपालले कुल गार्हस्थ उत्पादनको 0.30% मात्र अनुसन्धान र विकासका लागि लगानी गरेको देखिन्छ, जुन अघिल्लो वर्षको तुलनामा अझै घटेको छ। त्यसैले नेपालमा महत्वाकांक्षी नीतिगत उद्देश्यहरू हासिल गर्न कोषको रकम निकै कम छ।
श्रोता, अब कार्यक्रममा 12औं राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीसंग गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ। विज्ञान प्रविधिको क्षेत्रमा हामी कहाँ छौँ?
लामो समय मन्त्रालय स्थापना भए तापनि हालसम्म पनि विज्ञान प्रविधिको क्षेत्रमा हामीले अपेक्षाकृत सुधारहरू गर्न सकेको अवस्था छैन। वास्तवमा हाम्रो नयाँ संविधानको पश्चात पनि हाम्रा सङ्गठनात्मक संरचनाहरू र हाम्रो कार्यशैलीहरूमा खासै केही पनि भिन्नता चाहिँ नआएको कारणबाट खासै अगाडि बढ्न सकेको छैन। र खास अझ भन्ने हो भने चाहिँ यो हाम्रो नीतिगत व्यवस्थाहरू, ऐन नियमहरू नआउँदा चाहिँ हामीले विज्ञान प्रविधिमा यो नयाँ पुस्ताहरूलाई, हाम्रो यो नवीन सोचका साथ आउने नयाँ जेनेरेसनहरूलाई चाहिँ हामीले उपयुक्त वातावरण दिने र नेपाल बाहिर पनि हाम्रा चाहिँ विभिन्न वैज्ञानिकहरू नेपालबाटै जानुभएको छ अथवा बाहिर गएर चाहिँ उच्च चाहिँ अनुसन्धानका कार्यहरूमा संलग्न भइरहनु भएको छ, उहाँहरूलाई पनि हामीले स्वदेशमा एउटा काम गर्ने वातावरण दिनको लागि चाहिँ हामीले एउटा कानुनी प्रबन्ध गर्नुपर्ने छ र त्यतातर्फ अहिले मन्त्रालय केन्द्रित रहेको छ।
नवप्रवर्तन र आविष्कारको लागि चाहिँ सरकारले कोष खडा गर्ने भनेको थियो। कोषको लागि चाहिँ 80-81मै बजेट 1 अर्ब विनियोजन पनि भइसकेको थियो।
होइन, अहिले सैद्धान्तिक सहमतिको लागि हामीले मन्त्री परिषदमा पेश नै गरिसकेका छौँ। त्यहाँ केही छलफलको लागि त्यहाँ रहेको छ। सँगसँगै हामीले ऐनको कोष सम्बन्धी ऐनको मस्यौदा नै हामीले तयार गरिसकेका छौँ। यसलाई हामीले सँगसँगै सरोकारवालाहरूको पृष्ठपोषण, उहाँहरूको सुझाव पनि लिइरहेका छौँ र हामी यो सहमति प्राप्त हुन साथ हामीले मस्यौदा पनि पठाउँछौँ। हाम्रो तयारी सँगसँगै छ।
विज्ञान प्रविधिलाई चाहिँ शिक्षामा चाहिँ अलि जोड्न सकिएन, अरू निजी क्षेत्रमै नासो जस्ता संस्थाहरूले चाहिँ गरिरहेको छ भन्ने पनि यो कमेन्टहरू सुनिन्छ। यसमा चाहिँ कति यथार्थ छ?
यो अहिले हाम्रो सबभन्दा ठुलो समस्या भनेकै हाम्रो अध्ययन अनुसन्धानहरू र विज्ञान प्रविधिको चाहिँ जति पनि क्रियाकलापहरू छ त्यो हाम्रो सामाजिक समस्या, हाम्रा चाहिँ आर्थिक सम्भावनाहरू, हाम्रो श्रम, हाम्रो रोजगारी केन्द्रित नभइकन व्यक्ति केन्द्रित अनुसन्धानहरू हुने र तटस्थ रूपमा हुने र एउटै अनुसन्धान विषयमा पनि अब विभिन्न निकायहरू कुनै पनि समन्वयात्मक नगरिकन आफ्नै ढङ्गले अनुसन्धान गर्ने, यसको मतलब अनुसन्धानका लागि मात्रै अनुसन्धान भएको हो कि भन्ने कतिपय अवस्थाहरू पनि छ। यो हुनाको कारण चाहिँ यो अलि कस्ट कटिङ इस्युजहरू हो, जसमा हामीले एउटा सबै हाम्रा विज्ञान प्रविधिमा कार्यरत सङ्गठनहरू, निकायहरू एकत्रित भएर उहाँहरूको कमन एजेन्डा, कमन गोलमा अनि त्यस पछाडि काम गर्दै जाने र सेन्टर अफ एक्सलेन्सीको रूपमा लिडरसिप लिने विज्ञान प्रविधिको संस्थाहरू हामीले जन्माउँदै जानुपर्ने हुन्छ। त्यतातर्फ हाम्रो पर्याप्त ध्यान नपुग्नको कारण चाहिँ अहिले भइरहेका अनुसन्धानहरूले पनि केही नतिजा दिन नसक्दा थप लगानी गर्नलाई पनि राज्यलाई एउटा चाहिँ भनौँ न अब के हो, अब यसमा हामीले बजेट छुट्याउँदैन, सबै कुरा हुने हो या होइन भन्ने कुरा पनि त अनिश्चित देखियो। त्यसले गर्दा हामीले अब यसलाई चाहिँ अहिले भएको लगानीले पनि त हामीले केही न केही हामीले नतिजाहरू दिँदै हामीले थप लगानीको लागि चाहिँ उपयुक्त वातावरण चाहिँ बनाउनु पर्छ।
पछिल्लो समयमा चाहिँ जस्तो राष्ट्रिय आविष्कार केन्द्रले आफ्नै निजी तवरमा गरिरहेको छ, त्यसै गरी सेटेलाइटहरूको लागि पनि निजी कम्पनीहरूले आफ्नै प्रयासमा होइन, निजी इन्जिनियरहरू अब साइन्टिस्टहरू पनि आफ्नै हिसाबले काम गरिरहनु भएको छ। यही कुराहरूलाई चाहिँ एउटा संयन्त्र मार्फत जोड्नलाई चाहिँ सरकारले के कस्ता कामहरू चाहिँ गरिरहेको छ, खास गरी चाहिँ यो मन्त्रालय अन्तर्गत चाहिँ तपाईँले के गर्न सक्नुभएको छ त्यसमा चाहिँ?
होइन, अब यो अहिले हामीले उपयुक्त जुन एउटा इकोसिस्टम निर्माण गर्ने भनेरै हामीले चाहिँ ऐन नियमहरूको चाहिँ काम अगाडि बढाएका हौँ। अहिले राष्ट्रिय आविष्कार केन्द्र मात्रै नभइकन अन्य पनि हाम्रा चाहिँ निजी स्तरमा अनुसन्धानात्मक संस्थाहरू जबरजस्त उहाँहरू राज्यको लागि केही गर्नुपर्छ भन्ने भावनाका साथ अगाडि आउनुभएको छ। यो समय भनेको उहाँहरूलाई हामीले कसरी चाहिँ राज्यको विकासमा र विज्ञान प्रविधिको समुन्नतिमा चाहिँ जोड्ने भन्ने कुरा अहिलेको प्रमुख च्यालेन्ज हो। हामी त्यतातिर पर्याप्त ध्यान केन्द्रित गरेका छौँ।
नास्टको भूमिकालाई चाहिँ अझै प्रभावकारी बनाउन अलि नसकेको हो भन्ने लाग्छ कि के छ यसमा चाहिँ? नास्टसँग भइरहेका कामहरूबाट चाहिँ कतिको सन्तुष्ट छ मन्त्रालय?
होइन, अब यो मैले यहाँको मिडिया मार्फत भन्नुपर्दा नास्ट झन्डै 40 वर्षभन्दा लामो समयदेखि विज्ञान प्रविधिमा अनुसन्धानात्मक काम गर्न भनेर नै गठित संस्था हो। तर अपेक्षाकृत रूपमा उहाँहरूको नतिजा चाहिँ राज्यले देखेको छैन र पाएको पनि छैन। यो कुरा भन्न कुनै लुकाउनु पर्दैन। अब उहाँहरूका कतिपय गतिविधि कार्यक्रमहरूको चाहिँ एउटा प्रतिफल उहाँहरूले पनि अहिलेसम्म मैले आफूले बुझे अनुसार चाहिँ प्रष्ट रूपमा पाउन सकेका छैन। अब यो चाहिँ उहाँहरू मात्रै होइन, अरू पनि नेपाल सरकारको प्रोत्साहनबाट अनुसन्धानात्मक निकायको रूपमा सञ्चालित निकायहरूको जुन अपेक्षा राखिएको थियो एउटा अटोनोमस रूपमा उहाँहरूलाई काम गर्न दिने र यसको चाहिँ व्यावसायिकता र अनुसन्धानात्मक क्षमतामा एउटा चाहिँ उल्लेखनीय विकास हुन्छ भन्ने अपेक्षा राखिएको, तर आन्तरिक रूपमा उहाँहरूमा त्यो व्यवस्थापन हुन नसकेको, आन्तरिक रूपमा रुमल्लिएको र एउटा चाहिँ स्पष्ट रूपमा उहाँहरूले आफ्नो सङ्गठनलाई चाहिँ आफ्नो उद्देश्य अनुसार अगाडि लैजान नसकेको अवस्था छ। त्यसै कारणले गर्दा मैले एउटा आजको हाम्रो आवश्यकता भनेको हाम्रो संस्थागत रिफर्म चाहिँ हामीले चाहिँ अत्यन्तै प्राथमिकता साथ गर्नुपर्छ। किनभने डेलिभरी नआएपछि त्यसलाई चाहिँ पुनर्विचार गर्ने र पुनर्संरचना गर्ने र त्यस पछाडि पनि हामीले लर्निङ बाई डुइङ अथवा हामी सिक्दै त्यसलाई सुधार गर्दै जाने अभ्यासलाई चाहिँ हामीले अब गरेनौँ भने हामीले यही अवस्थामा यतिकै अवस्थामा चाहिँ हामीले थप अपेक्षा गरिरहन चाहिँ आवश्यक हुँदैन जस्तो मेरो चाहिँ बुझाइ छ।
भारत र चीन चाहिँ अन्तरिक्षको स्पेस रेससम्म पुगिरहेका छन्। साइन्स एन्ड टेक्नोलोजीमा जुन खालको त्यहाँ विकास भइरहेको छ, नेपालले चाहिँ त्यसबाट चाहिँ डिप्लोमेसीको च्यानल युज गरेर लिन सकिन्छ, आफैले पठाउनु नसके पनि भन्नेसम्मका कुराहरू चाहिँ निजी तौरबाट चाहिँ उठेको सुनिन्छ। तर सरकारले यसमा चाहिँ के गर्न नचाहेको कि नसकेको, जानकारीमा नआएको कि के छ अवस्था सर त्यसलाई चाहिँ?
होइन, अब यस्तो हुन्छ, हामीले यो अन्तरिक्ष सम्बन्धी गतिविधिहरू पनि हाम्रा निकायहरूमा आफैले चाहिँ अन्तरिक्ष यान नपठाए पनि त्यसमा हाम्रो चाहिँ प्रयासहरू उहाँहरूसँग समन्वय गरेर पठाउने कामहरू चाहिँ भएको छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अघि नै मैले सेन्टर अफ एक्सलेन्सी भनौँ, हाम्रो आवश्यकता केमा हो पहिला त्यहाँ हामीले चाहिँ स्ट्रङ आफ्नो चाहिँ क्षमताहरू तयार गर्ने, आफ्ना चाहिँ सक्षमताहरू अभिवृद्धि गर्दै पहिलो कुरा चाहिँ हामी हाम्रो उत्पादन, हाम्रो विकासलाई मजबुत बनाउँदै आर्थिक अवस्था समुन्नत भइसकेपछि त्यस पछाडि हाम्रो एउटा यस्ता चाहिँ विषयहरूमा पनि भरपुर लगानी गर्ने अन्तर्राष्ट्रिय अभ्यासै हुन्छ। सुरुमा हामीले हाम्रो जस्तो हाम्रो आवश्यकता अहिले के हो त्यो कुरालाई चाहिँ प्राथमिकतामा राखेर त्यो सेक्टरमा हामीले चाहिँ लगानी बढाउनु पर्यो। त्यो सेक्टरबाट हाम्रो चाहिँ आम चाहिँ अर्थतन्त्रलाई बलियो बनाउने पहिलो प्राथमिकता हो। अब त्यस पछाडि हामीले अन्य विविध अहिलेका चाहिँ होइन यस्ता चाहिँ प्रविधिहरूमा सँगसँगै जान पनि पर्छ। तर अहिले हामीलाई अन्तरिक्षमा मात्रै फोकस गर्नुभन्दा पनि हाम्रो अरू धेरै प्राथमिकता छन् जसले हाम्रो रोजगारी, हाम्रो उत्पादन, अर्थतन्त्रलाई चाहिँ सपोर्ट गर्न सकोस्।
हामीले आफ्नो प्राथमिकता छुट्याएको त राम्रो हो, तर अहिले विश्वमा हेऱ्यो भने यति छिटो छिटो परिवर्तन, एआईको जमाना, रोबोटिक्सको जमाना, भिडियो गेमले नै अब परिवर्तन गर्न सक्ने अवस्था आइसकेको हुँदा जस्तो यी गेमहरूमा नेपाल पनि अगाडि रहेछ भनेर केही समय अगाडिका कम्पिटिसनमा जितेकोबाट पनि त हामीले बुझ्न सक्छौँ नि त। त्यसतर्फ चाहिँ हामी कहिले अघि सर्ने त?
यहाँले उठाएको कुरा अहिले चाहिँ हामीले नवीन आविष्कारहरू, नयाँ नयाँ प्रविधिहरू यो सेक्टरमा हामी फेरि चाहिँ प्यासिभ बस्नुपर्छ भन्ने अर्थ लगाउनु भएन। हामीले यो अहिले चाहिँ एकदमै ऱ्यापिडली चाहिँ चेन्जेसहरू छ, यो सँगसँगै हामीले आफूलाई परिष्कृत गर्ने, समयानुकूल अपडेट गर्दै लैजाने, क्षमता विकास गर्दै लैजाने कुरा त सँगसँगै छ। मैले यहाँ भन्न खोजेको चाहिँ हाम्रो चाहिँ एउटा मार्केट निड्सलाई चाहिँ हामीले प्रायोरिटीमा राखेर काम गर्नु पर्यो। मैले त्यो चाहिँ भन्न खोजेको हो। मैले पुरानै प्रविधि, पुरानै सोच, पुरानै तरिकाबाट कसरी हामीले चाहिँ अहिलेको समयमा प्रगति गर्न सकिन्छ, त्यसको लागि त हामीले प्रयोग गर्ने साइन्स एन्ड टेक्नोलोजीको अत्याधुनिक प्रविधिहरू, नलेजहरू, ज्ञानहरू अहिले हाम्रो चाहिँ आवश्यकता चाहिँ केमा हो त? हाम्रो उत्पादन होला, हाम्रो विकास होला, हाम्रो चाहिँ रोजगारी होला, यता मात्रै केन्द्रित गर्नुपर्छ भन्ने हो। र विगतको जस्तो अहिलेको एकदमै परिवर्तनशील समयमा चाहिँ यो च्यालेन्जेस पनि छ। हामीले आजको प्रविधि तपाईँलाई नै हामीले हेऱ्यौँ भने कतिपय टेक्नोलोजी प्रविधिहरू छिटो छिटो अब्सोलेट हुँदै जाने र त्यो पुरानो अर्को सेक्टरमा जाने र पुराना चाहिँ जस्तो चाहिँ हाम्रा चाहिँ जनशक्तिहरू, त्यो लेभलको जनशक्तिहरूले हामीले टाइमली नयाँ प्रविधिमा चाहिँ लगेनौँ भने उहाँहरूबाट धेरै चाहिँ आउटपुटहरू नआउने, यो विषय चाहिँ अहिलेको पछिल्लो चुनौती हो। यसमा पनि सँगसँगै हामी अगाडि बढ्नुपर्छ।
र लगानीका हिसाबले चाहिँ शिक्षा मन्त्रालयको बजेटै पनि 20% सरकारले गर्ने भने पनि जहिले पनि 12, 13, 11मा नै खुम्चिँदै गइरहेको अवस्थामा चाहिँ विज्ञान र प्रविधिमा त झनै छोटो छ होइन, यसलाई चाहिँ के गर्न सकिन्छ होला? यसमा मन्त्रालयले केही सोचेको छ?
अब यस्तो छ, अब लगानी प्रतिशतमा भन्ने कुरा चाहिँ म कति पनि विश्वास गर्दिनँ। त्यो हाम्रो राष्ट्रिय बजेटको भल्युममा डिपेन्डेन्ट गर्छ। हाम्रो जति ठुलो चाहिँ बजेटको आकार हुन्छ, त्यो प्रतिशतमा त्यसै पनि ठुलो भइ नै हाल्छ। हाम्रो अहिले च्यालेन्जेस भनेको हाम्रो अर्थतन्त्रलाई जति हामीले चाहिँ बलियो र मजबुत बनाउँदै जाने हो, त्यस पछाडि मात्रै लगानीको पनि हामीले अपेक्षा गर्न सक्छौँ। अहिलेको मुख्य चुनौती भनेको हामीले गरेको शिक्षाको इन्भेस्टमेन्ट, हामीले गरेको विज्ञानको इन्भेस्टमेन्टबाट रिटर्न के आइरहेको छ र किन हामीले यसलाई चाहिँ प्रतिफलयुक्त बनाउन सकिरहेको छैन अथवा हामीले आशा गरेका लक्ष्यहरू के भए भन्ने कुराबाट सिकेर हामीले त्यसलाई परिष्कृत गर्ने हो। मैले सिधै विज्ञान, शिक्षा, विज्ञान प्रविधि मन्त्रालयको लगानी मात्रै विज्ञान प्रविधिको लगानी होइन। हाम्रो चाहिँ प्रशस्तै हाम्रो विज्ञान प्रविधिमा कार्यरत निकायहरू छन्। हाम्रो चाहिँ जस्तै अनुसन्धानात्मक निकायहरू, विश्वविद्यालयका थुप्रै चाहिँ विज्ञान प्रविधिसँग जोडिएका चाहिँ युनिभर्सिटिजहरूको लगानीहरू छ, कृषि क्षेत्रका लगानीहरू, विभिन्न उद्योग क्षेत्रमा गरिएका लगानीहरू सबै विज्ञानका लगानीहरू हुन्। हामीले रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ गरेका लगानीबाट समाजलाई र सामाजिक समस्यालाई, अर्थतन्त्रलाई कसरी टेवा गरेका छौँ भन्ने कुराको चाहिँ एउटा भनौँ न अध्ययन गर्ने र त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ एउटा प्रतिफलयुक्त बनाउनेतर्फ ध्यान दिएको अवस्थामा लगानी ठुलो समस्या होइन।
अन्तिममा चाहिँ अब हाम्रा आगामी योजना चाहिँ के छ?
अब अहिले चाहिँ मन्त्रालयको सबैभन्दा प्रमुख प्राथमिकता भनेकै विज्ञान प्रविधिमा हुने अनुसन्धानात्मक क्रियाकलापहरू कसरी हाम्रो सामाजिक र आर्थिक सम्भावनाका क्षेत्रहरूमा केन्द्रित गर्ने र त्यसलाई चाहिँ एउटा आर्थिक रूपमा चाहिँ त्यसले केही न केही प्रतिफलयुक्त बनाउने भन्नेतर्फ एउटा चाहिँ हामीले सोच्ने हो। अर्को ऐन नियम मार्फत चाहिँ हामीले एउटा चाहिँ इकोसिस्टम चाहिँ नबनाइ हुँदैन। अब अहिले यति ठुलो सङ्ख्यामा हाइली स्किल्ड चाहिँ साइन्टिस्टहरू स्वदेशमै हुनुहुन्छ, विदेशबाट पनि आफ्ना चाहिँ अनुभवहरू, त्यहाँका चाहिँ विभिन्न किसिमका अध्ययनहरू सकेर स्वदेशमा आउन चाहनुहुने, आइसक्नुभएका यी जनशक्तिहरूलाई चाहिँ हामीले विज्ञान प्रविधिको क्षेत्रमा यो उपयुक्त समय हो। उहाँहरूलाई हामीले जसरी पनि अब राज्यको एउटा अनुसन्धानात्मक कार्यमा लगाएर चाहिँ हामीले जोड्न पर्छ। हाम्रो अहिलेको मेजर समस्या भनेकै हाम्रा यी विगतमा भएका संरचनाहरू जो चाहिँ एउटा त्यति बेला अहिले कति पनि अहिलेका मोडर्न साइन्सका यहाँले भन्नुभयो नयाँ नयाँ प्रविधिका यस्ता किसिमका जनशक्तिहरूलाई एड्रेस गर्ने, उहाँहरूलाई हामीले हायर गर्ने अवसर दिने, हाम्रा चाहिँ यी अनुसन्धानात्मक निकायहरूमा अत्यन्तै उहाँहरूलाई चाहिँ भनौँ न स्थान दिने नै एउटा चाहिँ चुनौती छ। यो कुरालाई हामीले हटाउनुपर्छ र अनुसन्धानात्मक अथवा विज्ञान प्रविधिको क्षेत्रमा हामीले राज्यले चाहिँ अवसर दिने भनेको चाहिँ प्रोजेक्ट बेस्ड र उहाँहरूको चाहिँ एउटा भनौँ न यो एउटा नितान्त प्रशासनिक भन्दा फरक ढङ्गबाट प्रतिफलमा आधारित भएर नयाँ अवसरहरू सिर्जना गर्नेतर्फ अब हामीले सोच्नुपर्छ र मन्त्रालयले यिनै कुराहरूलाई ध्यानमा दिएर निजी क्षेत्रको जुन एउटा उहाँहरू चाहिँ आफ्नै मेहनत र यो कठिन परिस्थितिमा पनि उहाँहरूले गरेको चाहिँ एउटा भनौँ न परिश्रमलाई हामीले चाहिँ अब सरलीकरण गर्दै उहाँहरूलाई पनि अब एउटा उपयुक्त स्थान दिनुपर्छ भन्नेतर्फ चाहिँ कानुनी रूपमा चाहिँ एउटा प्रबन्ध गर्ने र बजेट अहिले सबैभन्दा ठुलो कुरा हाम्रो सार्वजनिक खरिद ऐनले वस्तु, सेवा र निर्माण जस्ता विषयहरूमा खरिद गर्ने, लगानी गर्ने मात्रै हामीले परिकल्पना गरेको छ। अनुसन्धानात्मक विषयहरूमा लगानी गर्ने कुराहरूलाई पनि कुनै न कुनै कानुन मार्फत सम्बोधन गर्नुपर्छ भन्नेतर्फ चाहिँ मन्त्रालयको प्रायोरिटीका साथ चाहिँ हामी काम गरेका छौँ। र मन्त्रालय आफैले मन्त्रालयभित्रबाट हामीले चाहिँ काम गर्ने भन्दा पनि हामीले यस्तो किसिमको नीतिगत एउटा प्लेटफर्महरू र एउटा चाहिँ नेपाल सरकारलाई चाहिँ एउटा चाहिँ उपयुक्त चाहिँ एउटा व्यवस्थापन कसरी गर्ने कानुनी रूपमा, सङ्गठनात्मक रूपमा र जनशक्ति विकासको रूपमा भन्ने कुरामा चाहिँ हामीले चाहिँ अबको बाटो त्यस्तोतर्फ हामी केन्द्रित छौँ।
अबको क्रममा हामी ओजोन तहको प्रसंग प्रस्तुत गर्नेछौँ।
पृथ्वीको वातावरणीय तहमाथि रहेको ओजोन एउटा रक्षात्मक कवच हो। यसले सूर्यका हानिकारक किरणलाई पृथ्वीमा सोझै छिर्नबाट रोक लगाउँछ। विश्वमा भएको बढ्दो औद्योगिकरण तथा अत्याधिक रसायनको प्रयोगका कारण ओजोन तहको विनाश हुन थालेको जानकारहरू बताउँछन्। ओजोन तहमा भएको बढ्दो विनाशले मानव तथा वातावरणमा प्रत्यक्ष असर पर्ने गर्दछ। पछिल्लो समय पृथ्वीको तापक्रम बढ्दो छ। ओजोन तह पातलिँदै जाँदा सूर्यको नकारात्मक विकिरण सोझै छालामा पर्ने गर्दछ, जसको कारण छालाको क्यान्सर हुनेसम्म जोखिम रहन्छ। यस्तै बेमौसमी वर्षा, बढ्दो बाढी पहिरोका समस्या पनि यसैको प्रभाव रहेको विज्ञहरू औल्याउँछन्। यसै सन्दर्भमा हामीले जलवायु विज्ञ धर्मराज उप्रेतीलाई जलवायु परिवर्तनले ओजोन तहलाई कस्तो असर गर्छ भनेर सोधेका छौं।
कार्बनको इमिसन जति पनि चाहिँ यो हरितगृह ग्यासको चाहिँ उत्सर्जन हुन्छ, यो उत्सर्जन त्यसले गर्दाखेरि चाहिँ अब यो होल ओजन लेयरमा चाहिँ अब एक खालको प्रभाव परेको अवस्था हो। र यो प्रभाव पर्नुको अर्थ के हो भनेपछि सूर्यबाट आउने जुन डाइरेक्ट अल्ट्राभायोलेट रेहरू हुन्छन्, जसले चाहिँ सिधै हाम्रो वायुमण्डलमा पृथ्वीमा आउँदाखेरि चाहिँ त्यसको नेगेटिभ जुन इम्प्याक्ट हुन्छ त्यो इम्प्याक्ट चाहिँ अहिले बढ्दो छ। सामान्यतया चाहिँ चर्को घाम लागेको अवस्थामा चाहिँ एकदम अल्ट्राभायोलेट रेको चाहिँ कन्सन्ट्रेसन बढेको भनेर तुरुन्तै चाहिँ अहिले कम्प्युटरमा एआई सिस्टममा चाहिँ पपअप हुन्छ। भन्नुको अर्थ के हो भनेपछि अल्ट्राभायोलेट रेको चाहिँ इम्प्लिकेसन बढिराखेको छ, because यो ओजोनको लेयर चाहिँ क्षयीकरण भइराखेको अवस्था चाहिँ छ।
जलवायु परिवर्तनले ओजोन तहलाई गरेको नकारात्मक असरले पृथ्वीलाई कस्तो प्रभाव पारिरहेको छ?
ओजोन रेहरू जो सूर्यबाट चाहिँ आउँछन् त्यो सिधै पृथ्वीमा आउनु, यसले चाहिँ हाम्रो आँखालाई, हाम्रो छालालाई जुन हाम्रो के अरे कन्ट्याक्ट हुने अवस्था हो त्यसलाई चाहिँ यसले इम्प्याक्ट गर्छ। मानवलाई इम्प्याक्ट गर्छ, पशुपन्छीलाई इम्प्याक्ट गर्छ। भनेपछि समग्र चाहिँ हाम्रो वायुमण्डलमा चाहिँ यस्तो इम्प्याक्ट हुन्छ। जुन ठाउँमा चाहिँ यो प्वाल परेको छ फेरि ओजोनमा, त्यो लेयर चाहिँ जब कमजोर हुँदै जान्छ त्यसले गर्दाखेरि चाहिँ सूर्यबाट आउने खराब विकिरणहरूले चाहिँ हाम्रो वायुमण्डलमा, हाम्रो जीवनमा, हाम्रो लाइफ साइकलमा चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट हुन्छ। जस्तो क्यान्सर हुने अवस्था चाहिँ अल्ट्राभायोलेट रेले सिधै चाहिँ हाम्रो छालासँग कन्ट्याक्ट भयो भने त्यसले छालाको क्यान्सर ल्याउन सक्ने अवस्था भनिएको छ भनेपछि आँखामा सिधै चाहिँ त्यसको कन्ट्याक्ट भयो भनेपछि आँखा खराब हुने सम्मको अवस्था भनिएको छ भने त्यसले चाहिँ अग्नि वातावरणीय अवस्थामा पनि असर गर्छ भन्ने।
पृथ्वीको तापक्रम बढ्दो छ, मानिस वन जंगल वातावरणलाई असर गरेको छ। यसले भविष्यमा चाहिँ कस्तो खालको संकट निम्तन सक्ने सम्भावना हुन्छ?
धेरै पानी पर्ने जुन अवस्था हामीले देखिराखेको छौँ, साइक्लोनको अवस्था हामीले जुन देखिराखेको छौँ, तपाईँले हेर्नुभयो हिजो काठमाडौँमा चाहिँ पानी पर्यो। कारण के थियो भने यो नर्मल मनसुनी वायुले पारेको प्रभाव होइन, बङ्गालको खाडीमा उत्पन्न एउटा न्यूनतापीय अवस्थाले पारेको प्रभाव हो। 3 दिन अगाडि चाहिँ ठुलो चाहिँ बाढी आयो सुदूरपश्चिमको कर्णाली र महाकालीमा, मनसुनी अवस्था होइन। भनेपछि यस्ता खालका वायुमण्डलीय अवस्थाहरू र त्यसले चाहिँ पानी पार्ने तरिकामा पार्ने प्रभाव भन्नुको अर्थ चाहिँ त्यसले चाहिँ ल्याउने परिणामहरू चाहिँ हाम्रो जीवन साइकलसँग जोडिएको हुन्छ।
असर कम गर्न नागरिकको स्तरबाट र राज्यले के कस्ता खालका कदमहरू चाल्न आवश्यक छ?
ठुलो इन्भेस्टमेन्ट आवश्यक छ। किन भन्दाखेरि एउटा हाम्रो राष्ट्रिय अनुकूलन योजनाको पूर्ण कार्यान्वयनको लागि लगभग 47.4 अरब अमेरिकी डलर बराबरको चाहिँ लगानी लाग्छ भनेर इस्टिमेट गरिएको अवस्था छ। तर इस्टिमेट मात्रै गरेर भएन, त्यो राज्यको स्तरबाट गर्ने लगानी र अन्तर्राष्ट्रिय स्तरबाट ल्याउने लगानी दुवैको चाहिँ सन्तुलन आवश्यक हुन्छ। पोल्युसनलाई घटाउनु पर्ने होला, धुवाँ धुलोदेखि लिएर पोल्युसन जति पनि चाहिँ पोल्युटेन्ट पार्टिकलहरू, जुन डस्ट पार्टिकलहरू जुन हाम्रो चाहिँ वायुमण्डलमा जान्छन् त्यसलाई रोक्नको लागि चाहिँ राज्यले गर्ने काम, नागरिक स्तरबाट गर्ने काम र त्यसपछि जथाभावी चाहिँ पोल्ने, आगो लगाउने जस्ता जुन कामहरू छन् त्यसले चाहिँ जुन वायुमण्डलमा असर गरिराखेको हुन्छ त्यसलाई रोक्नको लागि चाहिँ हामीले यथेष्ट चाहिँ लगानी आवश्यक हुन्छ। त्यसमा नागरिक स्तरबाट अनुशासनको अवस्था पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
ओजोन तहको प्रसंगपछि अब टिकटक सम्बन्धी प्रसंग। टिकटकको स्वामित्व भएको चिनिया कम्पनीले टिकटकलाई संयुक्त राज्य अमेरिकामा प्रतिबन्ध लगाउन सक्ने कानून विरुद्ध अदालतको ढोका घचघच्याउने भएको छ। बाइटडान्स कम्पनीले टिकटक एप बिक्री नगरे सो कानूनले टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउनेछ। टिकटक सञ्चालन गर्ने सो कम्पनी आगामी सेप्टेम्बर 16मा सो कानूनलाई अमेरिकाकै अदालतमा चुनौती दिन लागि छ। अमेरिकी संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रतालाई सो कानूनी प्रावधानले उल्लंघन गर्ने तर्क बाइटडान्सको छ। गत अप्रेलमा अमेरिकी राष्ट्रपति जो बाइडेनले एउटा नयाँ कानूनलाई प्रमाणीकरण गरेका थिए। कानून बन्नु अघि विधेयकका रूपमा अमेरिकी संसदमा प्रस्तुत हुँदा त्यसले त्यहाँ व्यापक समर्थन पाएको थियो।
श्रोता, अब कार्यक्रममा हामी केही रोचक प्रसंग प्रस्तुत गर्नेछौँ। मानव इतिहासमा पहिलो पटक आम नागरिकले अन्तरिक्षमा यात्रा गरेका छन्। स्पेस एक्सको पोलेरिस डन मिसन अन्तर्गत पहिलो पटक पृथ्वीबाट 737 किलोमिटर माथिको उचाइमा अन्तरिक्षमा सर्वसाधारण नागरिकले स्पेस वाक गरेका हुन्। स्पेस एक्सले आफ्नो सामाजिक सञ्जाल एक्समा सोबारे जानकारी दिँदै अपोलो मिसन पूरा भएको 50 वर्षपछि आम नागरिकले स्पेस वाक गरेका हुन्। स्पेस एक्सले सोबारेको एक भिडियो पनि साझा गरेको छ।
अब लागौं श्रोता, जापानमा वृद्ध वृद्धाको संख्या धेरै भएको प्रसंग।
जापानमा वृद्धवृद्धाको संख्या यस वर्ष उच्च देखिएको छ। यस वर्ष 65 वर्ष वा सोभन्दा बढी उमेर समूहका व्यक्तिको संख्या 3,62,50,000 पुगेको सरकारी तथ्याङ्कले देखाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जापानको आन्तरिक मामिला तथा संचार मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जापानको कुल जनसंख्याको 29.3% वृद्धवृद्धा रहेका छन्। विश्वका 200 देश र 1 लाख भन्दा बढी जनसंख्या भएका क्षेत्रको सूचीमा ज्येष्ठ नागरिकको अनुपातका आधारमा जापान शीर्ष स्थानमा रहेको मन्त्रालयले जनाएको छ। Italy, Portugal, Greece, Finland, Germany र क्रोएसियाले युरोपको प्रतिनिधित्व गर्दै शीर्ष 10मा 20% भन्दा बढी वृद्ध वृद्धाको जनसंख्या दर भएका मुलुकका रूपमा प्रतिनिधित्व गरेका छन्।
श्रोता, अबको रोचक प्रसंगमा गोरिल्लाको कहानी। ग्याबोनका अनुसन्धानकर्ताहरूले गरेको एउटा अध्ययनका क्रममा जंगली गोरिल्लाले खाने र मान्छेले उपचारका लागि प्रयोग गर्ने उष्ण प्रदेशीय वनस्पतिहरूमध्ये चारवटामा औषधीय गुण भएको पत्ता लागेको छ। प्रयोगशालामा गरिएको अध्ययनमा ती वनस्पतिहरूमा उच्च एन्टिअक्सिडेन्ट र एन्टिमाइक्रोबियलहरू विद्यमान रहेको पत्ता लागेको हो। तीमध्ये एउटा सुपरबग अर्थात् एक प्रकारको परजीवीसँग लड्न प्रभावकारी देखिएको बताइएको छ। हालैको एक अध्ययनका क्रममा वनस्पतिविदहरूले ग्याबोनको मौकालावा डुडु राष्ट्रिय निकुञ्ज स्थित वेस्टर्न लोल्यान्ड गोरिल्लाहरूले खाएका वनस्पतिहरूको बारेमा जानकारी राखेको थियो। सो क्रममा उनीहरूले फाइदाजनक हुने सम्भावना भएका चारवटा रुख छनौट गरेका थिए। स्थानीय उपचारकहरूसँगको कुराकानीमा आधारित भई छनौट गरिएका ती रुखहरूमा फ्रमेजर, जाइन्ट येलो मलबरी, अफ्रिकी टिक र फिग छन्। पेट सम्बन्धी समस्यादेखि बाँझोपनसम्मका हरेक प्रकारका समस्याका निम्ति परम्परागत औषधि बनाउनका निम्ति रुखका बोक्राहरू प्रयोग हुने गर्छ। तिनमा फिनल र फ्लेभोनाइड्स सहितका रासायनिक र औषधीय गुणहरू रहेको बताइन्छ।
अब लागौं घोडाको दुधबाट आइसक्रिम बनेको प्रसंगतर्फ। पोल्यान्डका खाद्य वैज्ञानिकहरूले गरेको एउटा अध्ययनबाट घोडाको दुधबाट आइसक्रिम बनाउन सकिने निष्कर्ष निकालेका छन्। मध्य एसियाका पहाडी क्षेत्रमा बसोबास गर्ने मानिसहरूले पहिलादेखि घोडाको दुध सेवन गर्दै आएका छन्, तर आइसक्रिम बनाउने प्रयोग चाहिँ यो नौलो हो। लन्डनका एक व्यक्तिले पोलिस वैज्ञानिकले भने अनुसार गरेर घोडाको दुधबाट आइसक्रिम बनाएर बेच्न थालेका छन्।
हवस् त श्रोता, यिनै प्रसंगसहित कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषयका साथमा हाम्रो भेट हुने नै छ। न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै तारा र सुनिता बिदा हुन्छौँ। नमस्कार।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।